कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी भिडियो लिएर उपस्थित भएको छु। कृषक साथी एवं दर्शकहरू, तपाई देखिरहनु भएको छ यहाँ चाहिँ राम्ररी खनिसकेको ठाउँमा पाकेको गोबर मल यसरी फिजिएको छ। यो चाहिँ निकै लामो ड्याङ छ र यो ड्याङमा चाहिँ यति बाक्लो ढङ्गले चाहिँ राम्ररी पाकेको गोबर मल चाहिँ फिजिएको अवस्था छ। यो चाहिँ मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत चाहिँ खेती गर्नको लागि बिउ चाहिँ मैले यतिखेर राख्ने तयारी गरिरहेको अवस्था हो र तपाईँ देख्न सक्नुहुन्छ यहाँ अकबरे खुर्सानीको बिउ उम्रिसकेको अवस्था छ। केही मात्रामा अलिक कम उम्रे पनि समग्रमा ठिकै खालको छ उमार, तर यहाँ चाहिँ अब अर्को तयारी भइरहेको छ बिउ राख्नको लागि। र यसरी गोबर मल राम्ररी पाकेको गोबर मल प्रयोग गर्न सकेको खण्डमा हामीले सकेसम्म ब्याडमा रासायनिक मल प्रयोग नगर्दै राम्रो हुन्छ। करिब करिब यसमा चाहिँ 3 डोको गोबर मल चाहिँ फिजिएको अवस्था छ र यसरी हामीले राम्रो ढङ्गले खनजोत गरेर गोबर मल यसरी प्रयोग गर्यौँ भनेदेखि चाहिँ यसमा चाहिँ बिरुवाको वृद्धि विकास एकदमै छिटो हुन्छ र गोबर मल प्रयोग गर्दाखेरि गाँठे रोगको सम्भावना पनि कम हुन्छ। काउली बन्दा रायो सागको चाहिँ बिउ राखेको अवस्थामा पनि माटो चाहिँ एकदम स्वस्थ हुन्छ। त्यही भएर हामीले ध्यान दिँदाखेरि चाहिँ ब्याडलाई चाहिँ एउटा जननीको रूपमा, आमाको रूपमा लिनुपर्छ, किनभने यही उत्पादन भएको बिउ चाहिँ लगेर जमिनमा सारिन्छ। त्यही भएर स्वस्थ राख्नको लागि चाहिँ र बिरुवाको वृद्धि विकास चाँडै गर्नको लागि चाहिँ गोबर मल चाहिँ पर्याप्त रूपमा चाहिँ ब्याडमा प्रयोग गर्नुपर्छ। यसको अर्थ यो होइन कि अत्याधिक नै प्रयोग गर्दा चाहिँ फेरि राम्रो हुँदैन, तर यतिको ढङ्गले प्रयोग गर्न सकियो भने चाहिँ उत्पादन यसरी चाहिँ प्रयोग गर्न सकियो भने चाहिँ वृद्धि विकास एकदमै छिटो हुन्छ। र अर्को कुरा म तपाईँलाई जानकारी गराउँछु, यहाँ पनि यसै गरी चाहिँ प्रयोग गरिएको छ। यहाँ अलिकता कम हो कि भनेको जस्तो छ उमार, यो अलिकता बढी पुरिएको अवस्था, तर समग्रमा भन्नुपर्दा यो नजिकै राखिएको अकबरे खुर्सानीको बिउ पनि समग्रमा राम्रै तपाईँ देख्न सक्नुहुन्छ। त्यही भएर गोबर मल प्रयोगमा चाहिँ हामीले कन्जुस्याइँ गर्नु हुँदैन।